म त चाहन्छु भनेको जुन चाहिँ प्रकारको भर्डिक्ट आयो, जीटीएको खिलाफ भर्डिक्ट आएको, यो व्यवस्थाको टुङ्गो फेदको व्यवस्थाको भर्डिक्ट आएको, त्यसलाई पनि स्वीकारेर भनेको पब्लिकको भावनालाई कदर गरेर पनि अहिले जति पनि सभासदहरू हुनुहुन्छ भनेको यो कदर गरेर, यो पब्लिकको भर्डिक्टलाई कदर गरेर मासमा रेजिग्नेसन दिएको चाहिँ असल लाग्छ भनेको, तर मेरो विचार मात्र हो भनेको, तपाईँहरूको आफ्नो विचार हो। तर यो मोडमा आएर भनेको पब्लिकको भावनालाई कदर गरेर यो भर्डिक्टलाई स्वीकार गरेर सबैजनाले मास रिजेक्सन यो जीटीए चाहिँ हुँदैन रहेछ भनेर फ्याँकिदिएको चाहिँ असल हुने थियो भनेर मेरो पनि सानो छोरो एउटा गोर्खे सन्तानकोबाट मेरो सानो सुझाव हो। पछि गएर अन्तिमसम्म झुन्डेर बस्दा राम्रो नदेख्ला तपाईँहरूलाई। यो त तपाईँको सन्तान, यो गोर्खे सन्तानले छोरो भएको नाताले मैले बताइदिएको नराम्रो देख्ला भनेको। ढिलो छिटो जान्छै जान्छ, अन्तिमसम्म चौकीमा पक्रेर बसेको राम्रो नदेख्ला भनेको मात्र हो। मेरो सम्झाउने हो, हमेसा सम्झाउने बानी छ, सही बाटो देखाउने छ। आजको यो मौका पनि पाएँ, यसले गर्दाखेरि सबैजनाले एउटा चौकी, पहिला पनि मैले 5 अप्रेलमा भनेको थिएँ, नाथे चौकी छोड्नुपर्छ भनेको। जाति र माटोको कुरा गऱ्यो भने चौकी के हो र?